नमस्ते, गुड मर्निङ, शुभ बिहानी यहाँहरू सबैजनालाई। आज 2081 साल जेठ 10 गते आजको दिन भनेको विशेष गरी बैशाख पुर्णिमाको चाहिँ दिन हो। बैशाख पुर्णिमा अब वैशाखको महिनामा हुनुपर्ने थियो, तर क्यालेन्डरको चाहिँ यो मिति अलिकति पछाडि भएको कारणले गर्दाखेरि जेठको महिनामा चाहिँ बैशाख पुर्णिमाको चाहिँ हामी यो पूजा गर्दैछौँ। र विशेष गरी यो बैशाख पुर्णिमाको पूजा चाहिँ हामी मरेर जानुहुने सम्पूर्ण कुल पितृलाई सम्झेर चाहिँ हामीले चाहिँ उहाँहरूको नाममा चाहिँ वर्षको एकचोटि चाहिँ हामीले यसरी चाहिँ आफ्नो एउटा परम्परादेखि नै गरिआइरहेको चाहिँ यो पूजा हामी यसरी गर्छौँ। र आज चाहिँ हामी सम्पूर्ण सात घरेका चाहिँ सम्पूर्ण दाजुभाइहरू मिलेर चाहिँ हाम्रो पितृहरूलाई सम्झेर चाहिँ यो विशेष गरी चाहिँ आज यो बैशाख पुर्णिमा अथवा बुद्ध जयन्तीको चाहिँ यो अवसरमा चाहिँ हामी कुलपितृको नाममा चाहिँ आज पूजा गर्छौँ। र अब यो पूजाको सामानहरू रेडी हुँदैछ। मेरो आदरणीय दाजु काइँला दाजुले चाहिँ सबै पूजाको सामग्रीहरू रेडी गर्नुभएको छ र अब हामी जान्छौँ पूजा गर्न। अब यतातिर हामी जाने। के के मैले के लिनुपर्छ आमा? अब हामी पूजा गर्नको लागि चाहिँ प्रस्थान गऱ्यौँ। र आज चाहिँ मौसम चाहिँ एकदम शीतल शीतल चाहिँ इन्भाइरोमेन्ट छ। अहिले बिहानको 7:30 बजिरहेको समय हो र यो 7:30 बजेको समयमा पनि घाम लागिसकेको अवस्था हुन्थ्यो। अहिले आकाशमा चाहिँ चारैतिर बादल भएको कारणले गर्दाखेरि शीतल भएको छ र जेठको महिना छ, चारैतिर हरियाली, हाम्रो चाहिँ यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो गाउँ साँच्चै नै एकदमै रमणीय छ। जे होस्, यो ठाउँमा आएर, यो हाम्रो गाउँमा आएर, घरमा आएर बस्दाखेरि हामीलाई चाहिँ छुट्टै एउटा रिल्याक्स, एउटा छुट्टै शान्ति, शान्त भएको चाहिँ अनुभूति हुन्छ। बिस्तारै हामी अब पूजा गर्नको लागि चाहिँ हाम्रो यो पितृको चाहिँ थानतिर हामी जाँदैछौँ। यता मेरो छोरा सुनिल गुरुङ र यो बाटो हुँदै हामी जाने र तल चाहिँ हाम्रो घरमुनितिर हाम्रो चाहिँ यो बाटोहरू पिच भइसकेको छ। पिच भएको कारणले गर्दाखेरि हामी यो ठाउँमा चाहिँ पोखराबाट आउनको लागि सजिलो हुन्छ। माथिबाट एकजना सर आउँदै हुनुहुन्छ हाम्रो आफन्त। यो बाटो हुँदै जाने। यस रमाइलो छ, चिसो चिसो मौसम, त्यति धेरै गर्मी पनि हुँदैन। यो ठाउँ चाहिँ एकदमै शान्त ठाउँ, रमणीय ठाउँ, चिसो ठाउँ, बस्नलाई एकदम उपयुक्त ठाउँ। हामी यही ठाउँमा, यही गाउँठाउँमा हुर्क्यौँ र अहिले आफ्नै कामको व्यस्तता, कामको कारणले गर्दाखेरि अहिले बजारतिर बसे तापनि आफ्नो गाउँठाउँ जहिले पनि प्यारो हुन्छ, जहिले पनि मिस गरिरहेको हुन्छु। म आउँछु हप्ताको एक दुईचोटि। मेरो चाहिँ अब बसाइ चाहिँ पोखरामा भए पनि हप्ताको दुई पटक, एक पटक त म प्रायः आउँछु। ल, हामी अब बायोथान, हामीले पितृहरूलाई चाहिँ यो ठाउँमा चाहिँ बायोको चाहिँ थान गरेर राखेका छौँ र अब हामी सम्पूर्ण दाईहरू मिलेर, दाजुभाइ मिलेर चाहिँ यो थानलाई सफा गरेर हामी पूजा गर्छौँ।
कुखुराको भाले, सेतो भाले कति ठुलो छ? 3 किलो।
ल, सात घरे हाम्रो सातवटा दाजुभाइको चाहिँ यो हाम्रो सात घरे टोल। प्राकृतिक सौन्दर्यले एकदम भरिपूर्ण यो ठाउँ। अब हाम्रो पूजा सुरु हुन गइरहेछ। अब यो पूजा थान सफा गरेर
पनि अर्को मामा चाहिँ आफ्नो पूजा गर्नको लागि जानुभयो। हामी सबैजनाले आजको दिनमा पूजा गर्छौँ आफ्नो कुलपितृको नाममा।
आफन्तहरू पनि पूजा दौडिरहनु भएको छ बाइकमा। यताबाट चाहिँ हाम्रो टोल, हाम्रो सात घरे टोल कति राम्रो देखिन्छ।
आज चाहिँ विशेष गरी चाहिँ हामी सबैले आफ्नो आफ्नो पितृहरूलाई सम्झेर आजको दिनमा विशेष गरी पूजा गरिराखेको छ।
अहिले गाउँमा चाहिँ ठुलो ठुलो रुखहरूलाई हामीले चाहिँ फाँडेर सफा गरेको छौँ। त्यही भएर गाउँको चाहिँ वातावरण एकदम सफा देखिएको छ र पूजा अब सुरु हुन्छ हाम्रो एकछिनमा। अब सरसफाइको कार्यक्रम हुँदैछ।
हाम्रो काइँला दाई, हाम्रो चाहिँ दाजुभाइको चाहिँ मेन पुजारी, एकदम चोखो नितोमा बस्नुहुन्छ उहाँ। हरेक पूजा चाहिँ उहाँले नै गर्नुहुन्छ हाम्रो। माछा मासुहरू केही पनि खानुहुन्न, जाँड रक्सीहरू पनि केही खानुहुन्न।
सिन्का थियो क्या दाइ, एकछिनका।
त्यो सिक्का छ क्या त्यो उसमा? दाइ, ओ दाइ, सिक्का।
ल हामी अब यो थानमा चाहिँ हामीले लावा, अक्षता, रोटी, चोखो पानी, अब हामी गुरुङहरूको चाहिँ अब लोकल रक्सी पनि हामी चढाउँछौँ है। अब हाम्रो त पूजा आजामा चाहिँ रक्सीको चाहिँ एकदमै महत्त्व हुन्छ। अबिरहरू लगाइदियौँ।
अब
त्यसपछि अब चढाउने काम चाहिँ हाम्रो आदरणीय दाजु काइला दाजुले गर्दै हुनुहुन्छ।
रक्सी ल्याए ल्याएको रक्सी ल्याएको छ। रक्सी त यो बोतलमा हालिदियो होइन।
खाने भयो ठिटाले टाउकै खाइदिए यसको।
गोमेर खुइले बच्चालाई
सबसे ठुलो।
तँलाई एक साग हुन्छ त्यो।
तिनको पनि ल्याएको थिएँ क्या त्यहाँ मैले।
ल छोरी आऊ,
अङ्कल उठे आसी दिनु
मेरो छोरी खुसी गुरुङ।
फालिदिनु।
यो हाम्रो पोखरा महानगरपालिकाको चाहिँ नजिकमा रहेको वडा नम्बर 33 को यो हाम्रो जिब्रे ढुङ्गा गाउँ।
यो एउटा तपाईँहरूको उता चढाउनु। यसरी गएपछि झरिहाल्छ।
उतै त हुन्छ।
एउटा मात्रै एउटा त्यो मार्दै अगरबत्ती उतालाई पनि राखेको छ। तलै जान्छ त नखने त्यत्तिकै त्यही टाइमिङ
यो टाइमै हुन्छ,
तलै गुच्ची हुन्छ, तलै जान्छ। नखने हो।
खानाले हुन्छ क्या,
धुप खोज्छ नि। काठमाडौँ।
अब यो नछोडौँ है त।
नछोड्नु भइहाल्छ।
पार्टी
काम त होला।
यो पाथी राख्नु
ल हाम्रो यो आजको हाम्रो चाहिँ यो वायु पूजाको चाहिँ पूजा गर्ने काम पनि लगभग सिद्धियो। हामीले चाहिँ हाम्रो कुलपितृलाई सम्झेर आजको दिन वर्षको एकचोटि विशेष गरी बैशाख पुर्णिामाको दिनमा हामी सम्झिने गर्छौँ।
सकियो होइन।
आज बैशाख पुर्णिामाको चाहिँ यो सम्पूर्ण यो देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्त इष्टमित्र साथीभाइहरू सबैजनालाई यो बैशाख पुर्णिामाको चाहिँ विशेष विशेष शुभकामना र सबैजनाले आज विशेष गरी हामी गुरुङहरूले चाहिँ आफ्नो कुलपितृलाई चाहिँ सम्झिने दिन हो। सबैको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ, त्यही संस्कृतिमा हामी बसेर हामीले आफ्नो कुलपितृलाई चाहिँ सम्झेर आजको दिन पूजा गऱ्यौँ र अर्को वर्षमा पनि अब हामी यसरी नै पूजा गर्छौँ र भोलि हामी मरेर गयो भने पनि हाम्रो छोराहरूले चाहिँ यसरी नै हामीले पूजा गर्छ र हामीले वर्षमा एकचोटि कुलपितृलाई सम्झेर पूजा गरेपछि हाम्रो चाहिँ कुलपितृहरूले चाहिँ सधैँभरि नै आशीर्वाद दिन्छ होला भन्ने त्यो सोच हाम्रो त्यो परम्परा पुरानो रूढिवादी छ।
आज पूजा वायु पूजा कता हिँड्नु पर्दैन आमा।
लगभग पूजाको कार्यक्रम लगभग सिद्धियो। अब हामी घरतिर प्रस्थान गर्दैछौँ। हामी सात घरे दाजुभाइ समूह एकै ठाउँमा बसेर हामी पूजा गर्छौँ। सबैभन्दा ठुलो युनिटी हो। हजुर ल।
ल, हाम्रो पूजाको कार्यक्रम सिद्धिएपछि अब फेरि यो पूजामा चाहिँ काटेको कुखुरालाई चाहिँ अब पकाएर प्रसादको रूपमा पकाएर खाने। हाम्रो मेरो छोरा सुनिल गुरुङले चाहिँ कुखुरा बनाउँदैछ। यता अपरेसन डिपार्ट होइन। अब यो काट्ने, अब एकछिन हामी चिया खान्छौँ। हामी सम्पूर्ण सात घरे दाजुभाइहरू एकै ठाउँमा बसेर रमाइलो गर्छौँ है। आफ्नो आफ्नो दुःख र सुख त आफ्नो आफ्नो जीवनमा छ, तर पनि पूजाआजाको चाडबाडमा हामी सबैजना एकै ठाउँमा बसेर एकदम रमाइलोसँग खुसी साथ हामी चाहिँ पूजा चाडपर्व हामी मनाउने गर्छौँ। र अब कुखुरा, यो लोकल कुखुरा, यो लोकल कुखुरालाई
साग के छ क्या साग चिया पहिला चिया खाऊँ है।
अब चाहिँ काट्ने।
है पहिला चिया खाऊँ है।
ठुलो दाजु हुनुहुन्छ, उता आमा,
उता
उता हाम्रो दाखुई बिरेको बाउ, जमुनाको बुढा।
अलि उता गएर खिच्छु नि, अब त्यसै खुसी हुन्छ दाखुई आफ्नो भ्लगमा आउँदाखेरि। हजुर दाइलाई
ल, जस मान्छे चाहिँ अब भत्ता खाइसके तापनि बेसरी बलियो छ मान्छे, हेर्दाखेरि पातलो पातलो छ तर नारा जस्तो बलियो। दिनमा एक बोतल रक्सी झडपै पार्छ अझै पनि।
दिनमा दुई बोतल।
औरखै हो नि, सालको चाहिँ यत्रो उसले पनि कस्तो बलियो हुन्छ, त्यस्तै औरख भयो क्या तपाईँ त। ल, कुनैको दिनमा अब चिया अलिकति लोकल रक्सी खाँदै हुनुहुन्छ दाजुहरू।
आई गिलासमा च्याउने तयारी।
यो पूजाको प्रसाद है। अब चिया र यो पूजाको प्रसाद हामी खान्छौँ। चिया एकदम यो लोकल भैँसीको दुधको चिया खाँदाखेरि छुट्टै मजा आउँछ।
खाना बस्नु सानो गरे ठिक हुन्छ कि।